सम्पूर्णमा नमन। बाल विकास इङ्ग्लिस सेकेण्डरी स्कूल यो मञ्चमा म 26 वर्ष पछाडि यो पोडियममा उभिन पाउँदा एकदम गौरवान्वित छु। बाल विकास इङ्ग्लिस सेकेण्डरी स्कूल मैले 12 वर्ष काम गरेँ। करिब 7 वर्ष जति प्रिन्सिपल पनि नेतृत्वमा मैले काम गरेँ। मैले 44 सालको मसान्ततिर यो विद्यालयमा प्रवेश गरेँ। त्यसले म एकदम हर्षित छु र सुरेन्द्र सरले अस्ति कल पनि गर्नुभयो अनि अलि यसो सरले पनि केही भनाइहरू राख्नुहोस् भनेर भन्नुभयो। मलाई त निन्द्रै आएन, किन भन्दाखेरि मैले धेरै वर्ष छोडेँ, म कसरी स्टेजमा उभिने मलाई डर पनि थियो। त्यसकारण बाल विकास इङ्ग्लिस सेकेण्डरी स्कुलको स्टेजमा म 26 वर्षमा उभिने अवसर पायो र दिनुभयो। यो समारोहमा आदरणीय व्यवस्थापन समितिका अध्यक्ष एवं मेरो आदरणीय गुरु मोहन प्रसाद प्रजापतिज्यू र त्यस्तै र सुनिलराज सर, उहाँ पनि हाम्रो नङ्ग्रो मासु जस्तै हाम्रो शैक्षिक अभियानमा हाम्रो मित्रता, हाम्रो भावना, हाम्रो बिचमा शैक्षिक क्रिएसनका जुन कन्सेप्टका कुराकानीहरू पनि हुन्छ, उहाँ एउटा ऊर्जाका विचार पनि कहिलेकाहीँ दिनुहुन्छ। त्यसको लागि म सुरेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै हाम्रो ज्ञानसार सर, उहाँ पनि मेरो गुरु हुनुहुन्छ र उहाँ पनि यो बाल विकास सेकेण्डरी स्कुलमा म बस्दाखेरि उहाँसँग पनि मैले धेरै ज्ञान, धेरै विद्यालयलाई अगाडि बढाउने र विचारहरू उहाँले दिनुहुन्छ। म उहाँको घरमा जान्छु, उहाँसँग विद्यालय सञ्चालन गर्ने सल्लाह लिन्छु। उहाँ विद्यालय आउनुहुन्छ, उहाँले बाल विकासलाई अगाडि बढाउनको निम्ति धेरै मलाई अगाडि बढाउने प्रेरणाका स्रोत पनि हुनुहुन्छ उहाँ। र त्यस्तै हिमालय सर लालमुल, उहाँ त मेरो बाल्यकालमा मलाई विभिन्न पार्टीका संरचनाहरू, पार्टीका प्रकाशनहरू उहाँले विभिन्न जिल्लामा किताबहरू दिन पठाउने र बिक्री वितरण गर्ने काम उहाँले मलाई सुरुमा त्यो निर्देशन दिनुहुन्छ र उहाँबाट मैले धेरै पार्टीका प्रकाशनहरू प्राप्त गर्ने, पार्टीका प्रकाशन किताबहरू विभिन्न जिल्लामा गएर काम गर्ने मैले मौका पाएँ। मलाई उत्साह दिने व्यक्तित्व पनि हाम्रो हिमाल सर हुनुहुन्छ। त्यस्तै विष्णुगोपाल सर, उहाँ त यो विद्यालयसँग मेरो एउटा यस्तो भावुक जीवन मैले चाहिँ यहाँ भोग्नु पर्यो। यदि यो बाल विकासमा बस्दा बस्दै एउटा काण्ड पनि मचेको थियो, यदि विष्णुगोपाल सर भएन भने मैले सुनिराखेको त्यो बेला मलाई 45 सालको मेरो जीवनमा एउटा मानसिक तनाव, मानसिक जीवनले गर्दाखेरि मैले केही सोच्न नसक्ने, केही दृश्यहरू पनि मैले हेर्न नसक्ने अवस्थाको मलाई पीडा थियो। त्यो पीडामा सम्बोधन गर्ने, पीडामा मेरो अगाडि आएर एउटा सिद्धान्त विचार काण्डको चित्रण गर्ने विष्णुकुमार सर हुनुहुन्छ। मैले उहाँलाई पनि नमन गर्नुपर्छ। उहाँले त्यो विचारहरू दिएपछि मात्र मेरो मानसिक चिन्तन, मेरो मानसिक रोगलाई चाहिँ नै उहाँले उजागर गर्ने व्यक्तिहरू। उहाँ नभएको भए सायद 45 सालमा म जीवित चाहिँ नै भएन होला। मेरो जीवनलाई चाहिँ नै एउटा उजागर गर्ने व्यक्तित्व हाम्रो विष्णुगोपाल सर हुनुहुन्छ। आज हाम्रो मञ्चमा हाम्रो सरोज सर पनि हुनुहुन्छ, सीता मिस पनि हुनुहुन्छ। मैले आज मञ्चमा अग्रज साथी सर म्याम सरबाट जुन किसिमको मैले उत्प्रेरणा पाएर म पनि यहाँसम्म उभिने र क्षमतावान व्यक्तित्व म बने। त्यसकारण आज साह्रै नै मलाई यो गौरवको कुरा, बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलमा मैले 44 सालमा खास 3 महिना त हामीलाई तलब भनेको बिस्कुट चाहिँ नि 3 पिस मात्र दिन्थ्यो। 3 महिना 3 पिसमा काम गरेको मैले बाल विकासमा 3 पिस। त्यसपछि 44 पछि 45 सालको हाराहारीमा मलाई 150 रुपियाँ तलब तोकिदिएछ। 150बाट मैले काम गरेँ बाल विकासमा। र 47 सालतिर अनि 500 रुपियाँ, मेरो हिस्ट्री चाहिँ नि 500 रुपियाँ। ल सरले धेरै मिहिनेत गर्नुभएको छ। सञ्चालक समितिको त्यस बेला साथीहरू पिचरण सर भयो, दिनेश राज भुजु, हेर्ने सर भयो, अनि हाम्रो अर्को एकजना सर यता हाम्रो गोपीकृष्ण उहाँ पनि आउनुहुन्छ, उहाँले पनि हौसला दिन्छ। बढी विद्यालयलाई हौसला दिने उहाँ पनि एक महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँले त एकदम आर्थिक पक्षले पनि हौसला दिने र उहाँ बोली व्यक्त गर्न नसके पनि उहाँ लेखेर भए पनि त्यस्तो उत्साहका पात्र हुनुहुन्छ। उहाँबाट पनि आर्थिक पक्षमा काम गर्ने सरहरूलाई हामीले कन्सिय गर्नु हुँदैन भनेर सपोर्ट गर्ने उहाँ व्यक्ति हुनुहुन्छ। त्यसमा हामी स्टारमा 3 जना थिए। 3 जना सुरु गरेको विद्यालयमा मलाई पछि एकाउन्ट जिम्मेवारी दिए। त एकाउन्ट मैले सम्हालिसकेपछि अनि करिब करिब 48 साल अगाडि पार्टीको सिलसिलामा मलाई मोरङ र सुनसरीमा पार्टीको प्रचारमा जाने खटाउने एउटा जिम्मेवारी दिएछ। अनि पार्टीको निर्देशनअनुसार म मोरङ र सुनसरीमा 1 महिना त्यहाँ काम गर्ने र पार्टी सङ्गठनमा लाग्ने। त्यहाँ त्यस बेला हामीहरू मादललाई पनि जफत गरेको थियो। अनि त्यो साइकल चाहिँ नरेन्द्र हुमागाई उहाँको ठाउँमा हामीले 1 महिना पार्टीको कार्यक्रममा जाँदाखेरि मलाई एउटा फोन आएको थियो, बलराम सर तपाईँलाई हामीले प्रिन्सिपल नियुक्ति गरे। झसङ्ग गयो मलाई त। मसँग त्यति शैक्षिक ज्ञान त त्यति थिएन, तर प्रिन्सिपल चाहिँ नियुक्ति गऱ्यो भनेर यहाँबाट फोन आएको रहेछ। त्यसपछि मलाई अलि कसरी अब विद्यालय सम्हाल्ने, घरमामै पढको जिम्मा दिनुभयो, कसरी म यो शिक्षालयलाई अगाडि बढाउने, मलाई निन्द्रा आएन। अनि मैले किताबहरू, शैक्षिक अभियानका किताबहरू पनि हेर्ने गर्थेँ रातारातै। 81 प्रिन्सिपल दिँदाखेरि विद्यालयलाई अगाडि बढाउनको निम्ति धेरै ज्ञानहरू हुनुपर्ने भएकोले त्यो बेला विद्यालय सञ्चालनको क्रममा धेरै हन्दर पनि हामीले खाए। विद्यालय समय समयमा हामीले भवनलाई स्थानान्तरण गर्नुपर्ने र कहिलेकाहीँ अब भवनै एकै दिनमा चाहिँ स्थानान्तरण गर्नुपर्ने, एकै दिनमै डेस्क बेन्चहरू सार्नुपर्ने, विद्यार्थीहरूलाई बन्दोबस्त गर्नुपर्ने, त्यस्तो पनि कठिनहरू हामीले भोगे। र हाम्रो दोस्रो स्थानान्तरण कार्यक्रम हामीले लक्ष्मीनारायण सरको घर डेगैनामै हामीले स्थानान्तरण गर्दाखेरि त्यो बिल्डिङमा कुखुरा पालन चाहिँ नै भर्खर भर्खर कुखुरा चाहिँ नै सबै बिक्री गरिएर अनि सबै अब त्यो सुलीहरू बाँकी भएको बिल्डिङमा हामी विद्यालय चलाउनु पर्ने जुन एउटा दुःखद अवस्थाहरू पनि हामीले भोगे। त्यहाँबाट जहाँसम्म हाम्रो सर म्यामहरूले पनि लिपोट्नु भएको छ, हामी सबै शिक्षालयको निम्ति काम गर्नुपर्छ, शिक्षालयको निम्ति मरिमेटेर अगाडि बढ्नुपर्छ। मैले जहाँसम्म त्यो बेलाको हाम्रो सर म्यामहरूले माटो गोबर कुहाएर मुछेर पनि हामीले वाल पेन्टिङ गर्ने, अनि त्यस बेला टोयलेटको तत्काल चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। टोयलेट भन्यो भने हामी डकर्मी काम पनि हामी आफै गऱ्यौँ। म त बाल विकासमा डकर्मी काम पनि सिकेँ। त्यो लालबर्डीको बिल्डिङ गिराउँदाखेरि टोयलेटै मैले बनाएँ, त्यहाँबाट डकर्मी काम पनि सिकेँ। र यो विद्यालयबाट धेरै उत्प्रेरणा मैले पाएँ। अग्रजहरूले मलाई धेरै प्रोत्साहन पनि दिन्थे। त्यो बावजुद मैले बाल विकास इङ्ग्लिस सेकेन्डरी सेटल गर्नुको लागि फेरि हाम्रो रामप्रसाद प्रजापतिको बिल्डिङमा त्यहाँ स्थानान्तरण गरेँ। त्यहाँबाट पनि हामी ठाउँको अभाव भएर हामीले उत्तरतिर त्यहाँ करिब करिब 9-10 आना जति फेरि खुल्ला ग्राउन्डहरू हामीले प्राप्त गरेँ। अनि भीमबहादुर दाईको घरमा कोठा नपुगेर त्यहाँ 2 तला हामीले लिए। र यसरी बाल विकास सेकेन्डरी स्कुलको क्रममा हामीले धेरै हन्दर पनि खाए। धेरै विद्यालयमा काम गर्दाखेरि एउटा साहस पनि हुनुपर्ने रहेछ, कठिनाइहरू धेरै आउने रहेछ। आज कठिनाइको बावजुद पनि 54 सालतिर मलाई एउटा दुःखद घटना, बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुललाई यो कम्पनीमा जानुपर्ने अनि कम्पनीमा दर्ता गर्ने क्रममा बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कूल दर्ता भएकोले यो बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कूल नाम राख्न पाउँदैन भनेर हामीलाई बाल विकास इङ्ग्लिस स्कूल नाम राख्न दिएन। त्यो बेला हामीलाई के नाम राख्न दियो भन्दाखेरि बाल उज्जवल इङ्ग्लिस सेकेन्डरी स्कूल राख्न दियो। त्यो बोर्डमा पनि हामीले लेखेको थिएँ, यो विद्यालयको नाम कम्पनीले त्यस बेलाको शिक्षा मन्त्री गोविन्दराज जोशी कम्पनीमा ल्याएर यो विद्यालयलाई अब कम्पनीमा लानु, व्यापारीकरणमा लानुपर्छ भनेर उद्योगको रूपमा चाहिँ नै लानुपर्छ भने कम्पनीमा दर्ता गर्न दियो। बाल विकास इङ्ग्लिस स्कुललाई हामीले त्यहाँ बाल उज्जवल इङ्ग्लिस सेकेन्डरी स्कूल राख्नु पऱ्यो। कस्तो त्यस बेला पीडा भयो। र हाम्रो अग्रजहरूले जुन विद्यालय यो स्थापना गर्नुभयो, मलाई जहाँसम्म लाग्छ हाम्रो अग्रजहरूले हाम्रो किसान परिवारका छोराछोरीहरूलाई अङ्ग्रेजी माध्यमबाट असल र सक्षम नागरिक अनुशासित बनाउने त्यो जुन सपना छ, त्यो सपनाले पुरा गर्नको निम्ति हामीले बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलको नामलाई मेटेर बाल उज्जवलमा परिणत गर्न कम्पनीले त्यस्तो किसिमको हामीले दबाब दियो। बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कूल राख्न पाउँदैन, तपाईँहरूले बाल उज्जवल साइडमा राख्नुपर्छ। उहाँले त्यस बेला निर्देशन दिएको लेटरमै बाल उज्जवल कम्पनीको नाम चाहिँ नै हामीलाई त्यो निर्देशन दिएको थियो। त्यो निर्देशन अनुसार लुकेर भित्रभित्र काम त हाम्रो बाल विकासै हो, तर बाहिर हामीले बाल उज्जवल राख्नु पर्यो। एउटा पीडा दुःख त्यस बेला अब कम्पनीले जुन हाम्रो इज्जत प्रतिष्ठालाई चाहिँ यसलाई गहिरो चाहिँ दुःख दिएको थियो। अब आज एउटा यो कारबाही 9 फिट यो खुसी प्लाजा सुरुमा चाहिँ अन्डरग्राउन्डमा 9 फिट लम्बाइ 9 फिट चौडाइ चाहिँ 25 फिटको, त्यहाँबाट सुरु भएको बाल विकास इङ्ग्लिस स्कुल आज कहाँ पुगेको छ। यो सबै श्रेय यहाँ पूर्व शिक्षक जुन सर म्यामहरूको आज भेटघाट एउटा जुन ज्ञानको एउटा मन्दिरमा हामी चाहिँ उभिने मौका पायो। जहाँसम्म लाग्छ हिजो अस्ति मात्र म दोलखा दर्शन गर्न गएको थिएँ। त्यहाँ एकजना सायद यहाँको नै यता आफन्तसँग जोडिएको हुनुपर्छ, अजय प्रधान भन्ने व्यक्तिले उहाँको होटेलमा यो बाल विकासको अनि भक्तपुर नगरको पालिकाको पनि पत्र पत्रिकाहरू तन्नी राखेको रहेको थिएँ। अनि उहाँले चाहिँ मलाई भिजुअल चाहिँ भक्तपुरको बाल विकास इङ्ग्लिस स्कुल सरले चिन्नुहुन्छ भनेछ मलाई। उहाँले भिजुअल देखाउनु भएछ। अनि मैले जवाब चाहिँ सुरेन्द्र सरको पहिला नाम लिनै पर्यो, सुरेन्द्र सरको पनि नाम लिएँ। उहाँले यो बाल विकास इङ्ग्लिस स्कुलको भिजुअल हेरेर यहाँको कार्यक्रम हेरेर अहिले त्यहाँ उहाँले स्कुल चलाउनु भएको रहेछ। अब उहाँ आउँछु भनेको छु होइन, यो अजय प्रधान, मैले जहाँसम्म आज सुरेन्द्र सरलाई म भेट्न दिन्छु। उहाँ त्यहाँको लिडर काम गर्नुहुन्छ, त्यहाँ विभिन्न एग्रिकल्चर सम्बन्धी र उत्पादन गर्नुहुन्छ, त्यहाँ तरकारी उत्पादन गर्ने काम। अनि उहाँ चाहिँ नै अब शैक्षिक अभियानमा पनि अनि सहकारी अभियानमा पनि उहाँ लाग्नुभएको व्यक्तित्व रहेछ। मलाई चाहिँ बाल विकासको हिस्ट्री चाहिँ उहाँले पुरा चाहिँ यसलाई देखाउनु भएछ। ओहो, यस्तो पनि भक्तपुरमा बाल विकास स्कुल कस्तो कार्यक्रम गर्नुहुन्छ, ए हुन् सबैमा हेर्नै पर्ने भिजुअल भनेर उहाँले त्यस्तो एउटा यो बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलको दोलखातिर पनि त्यत्तिकै प्रचार प्रसार अगाडि बढेको छ। यो युट्युबबाट चाहिँ उहाँले चाहिँ विद्यालय चलाएको भनेर मलाई जानकारी दिनुभएको छ। सायद उहाँ मलाई भेट्न आउँछ होला, भेट्न उहाँ आउनुभयो भने म सरलाई चाहिँ भेट्न लगाउँछु, एक आपसमा चाहिँ हाम्रो कुराकानी अगाडि बढ्ने हुन्छ।
यसरी बाल विकास इङ्ग्लिस स्कुलको हिस्ट्रीमा धेरै हामीले दुःख पनि भोगे, धेरै शिक्षा पनि पाए, धेरै सामाजिक अभियानमा, शैक्षिक अभियानमा लाग्ने उत्प्रेरणा चाहिँ नै हाम्रो अग्रजहरूले दिनुभएको छ। यो बाल विकास इङ्ग्लिस स्कुल यस्तो एउटा शैक्षिक गन्तव्य, शैक्षिक यो उन्नयनको केन्द्रबिन्दु बनेको छ। अनि उहाँले त मलाई त्यो पनि भन्नुभएको छ, बाल विकास उत्तर कोरिया हो कि पनि भन्नुभयो उहाँले। वा कसरी चाहिँ उहाँको त्यो ब्रेनमा चाहिँ नि त्यो आयो होला, उत्तर कोरियाको पनि सम्बोधन गरे, बाल विकासलाई उत्तर कोरिया। यसरी यहाँ अनुशासित र सङ्गठित वैचारिकबाट चाहिँ नि एकदम एकीकृत चाहिँ नि यो विद्यालय, यो अहिले भक्तपुरमा त सीमित छैन। यो विद्यालय यो जिल्ला जिल्लामा, यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विद्यालयको जुन प्रभाव हुँदै गएको छ, मलाई जहाँसम्म लाग्छ हाम्रो अग्रजहरूले यही सपना देखेको छ। यही सपना पुरा गर्नको निम्ति हामी सबै पूर्व शिक्षक शिक्षिकाहरूले पनि अझ साथ दिनुपर्छ। यो बाल विकास इङ्ग्लिस स्कुलले अझ बौद्धिक व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व निर्माण गर्ने मैले त्यो सपना देखेको छु। आज म यति भन्दै हस्त बिदा लिन्छु। नमस्कार।